दोस्रो कार्यकालको लागि गाउँपालिकाको नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ त्यहाँको जनजीवन सुधारका लागि र गाउँपालिकाको विकास र समृद्धिका लागि थालेका महत्त्वपूर्ण कामहरू के छन्?
सर्वप्रथम त आम रूपमा समस्याको रूपमा रहेको हाम्रो अब पूर्वाधार निर्माणकै विषय पहिलो हो, जहाँ सडक दुर्गम, मेरो गाउँपालिकामा 11वटा वडा छ, भूगोल असाध्यै ठुलो छ र जनसङ्ख्या पनि अलि विकट पनि छ, लेक बेसी सबै छ। ती पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ दुईवटा हाइवे पनि छन्। त्यो सँगसँगै गल्छी भीमढुङ्गा लामीडाँडा सडक अर्को हाइवे छ। त्योभन्दा विकट गाउँहरू पनि छन् जहाँ लेक छ, जहाँ अन्न पनि फल्दैन। त्यस्तो ठाउँहरूलाई मध्यनजर राख्दै हामीले पहिला त्यो ठाउँमा बाटो पुर्याउने कुरा, त्यो बाटो मात्रै पुर्याउने होइन, त्यसलाई 24 घन्टा वा 12 महिना चल्ने गरी व्यवस्थापन गर्ने कुरा पहिलो प्राथमिकतामा राख्यौँ। त्यो सँगसँगै खानेपानी म्याक्सिमम् समस्या भएको, जहाँ हाम्रो यो लामीडाँडा केवलपुर गाविस साबिकको त्यहाँ खानेपानी असाध्यै ठुलो अभाव, जो पुस्तौँ पुस्तादेखि बसोबास गर्ने मान्छेहरू राति 2 बजेदेखि धारामा लामो लाग्नुपर्ने, त्यो पनि 72 सालको भैँचाला पछाडि त्यो मूल पनि सुकेर बस्ती स्थानान्तरणको अवस्था भइरहेको बेला त्यसलाई हामीले 3वटा डिप बोरिङ खनेर त्यो खानेपानीको व्यवस्थापन एक घर एक धाराको व्यवस्थापन गऱ्यौँ। त्यो सँगसँगै पोखरी चौर जहाँ वडा नम्बर 5 पर्छ थाङ्क्रेको, त्यहाँ 25 घर तामाङहरू बसोबास छ र जुन बर्खाभरि परेको पानी घ्याम्पोमा जम्मा गरेर हिउँदमा प्रयोग गर्ने जुन सिस्टम थियो त्यसको अन्त्य गर्दै लिफ्टिङ गरेर त्यो घर एक घर एक धारा खानेपानीको व्यवस्थापन गऱ्यौँ। पहिलो कार्यकालमा हामीले गरेका कामहरू एक 12 महिना सबै वडामा सडक सञ्चालन गर्ने व्यवस्थापनको काम गऱ्यौँ। त्यो सँगसँगै विद्यालयमा हिजोदेखि विभिन्न पूर्वाधार निर्माणका नाममा वा हरेक हिसाबले तलब दरबन्दी शिक्षक विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी नभइरहेको बेलामा गाउँपालिका आफैले माध्यमिक तह र आधारभूत तहका 95वटा दरबन्दीको व्यवस्थापन गर्दै ती दरबन्दीहरू व्यवस्थापन गरेर परीक्षाका नाउँमा, भर्नाका नाउँमा, के के नाममा अभिभावकहरूले तिर्नुपर्ने शुल्कलाई त्यो निःशुल्क व्यवस्थापन जुन साँच्चै संविधानले परिकल्पना गरेको निःशुल्क माध्यमिक शिक्षालाई हामीले व्यवहारमै परिणत गर्ने गरी सबै दरबन्दी व्यवस्थापन गरेर सञ्चालन गऱ्यौँ। त्यो सँगसँगै महिला सशक्तिकरणको अभियानलाई पछाडि परेका वा पारिएका महिलाहरू जो सिप ज्ञान क्षमताका आधारमा वर्तमान संविधानले पर्सेन्टका आधारमा त्यसलाई व्यवस्थापन गर्ने गरे तापनि व्यवहारमा हामीले उतार्नको लागि एक घर एक सदस्यको अवधारणा अनुरूप 15देखि 30 घरलाई एउटा समूहमा आबद्ध गराउँदै 250-51वटा समूह गठन गरेर तिनलाई क्षमता विकास, नेतृत्व विकास, पूर्वाधार निर्माणमा उहाँहरूको सहभागिता, विकास निर्माणमा उहाँहरूको सहभागिता, उपभोक्ता समिति निर्माणमा उहाँहरूको सहभागिता गराउँदै लागु औषध विरुद्धको अभियानमा उहाँहरूलाई सहभागी गराउने, बालविवाह, बहुविवाह, अनमेल विवाहका विरुद्धमा उहाँहरूलाई सहभागिता जनाउने गरी यो अभियान हामी एक घर एक सदस्यको अवधारणा अनुरूप हामीले अगाडि सार्यौँ। त्यो सँगै हाम्रा सबै वडा कार्यालयको निर्माणको कामलाई हामीले पहिलो कार्यकालमा शुभारम्भ गरेर अब वडा नम्बर 5 र वडा नम्बर 6 को वडा कार्यालय निर्माणको काम बाँकी छ। अरू पूर्वाधारको वडा कार्यालयहरू सम्पन्न भइसकेका छन्। त्यो सँगसँगै गाउँपालिकाको आफ्नो भवन थिएन, आफ्नो जमिन थिएन र सङ्घीय मामिला अन्तर्गत वा नेपाल सरकार क्याबिनेटले निर्णय गरेर जमिन गाउँपालिकाको नाममा लिएर आएर गाउँपालिका भवन पनि अब 1-1.5 महिनाभित्र हामी आफ्नै भवनमा सर्ने अवस्था बनाएका छौँ। त्यो सँगसँगै हामीले विश्वकै ठुलो मूर्ति सरस्वतीको मूर्ति विद्याकी देवी जसले त्यो महादेवको मूर्ति बनाएका छन्, बुद्धको मूर्ति बनाएका छन्, त्यसलाई विद्याको देवीको रूपमा हामीले मान्ने सरस्वतीको मूर्ति यो राजमार्गबाट जाँदा धार्के बजार तल गइसकेपछि देखिने गरी थाङ्क्रेको 9 नम्बरमा विशाल मूर्ति निर्माण गऱ्यौँ। त्यसलाई हामीले त्यो मूर्तिमा सीमित नरहने गरी त्यसलाई हामी पार्कको रूपमा विकास गर्ने गरी हाम्रो अवधारणा DPR तयार भएको छ र त्यो मूर्तिको तल विश्वभरमा बोलिने भाषाहरूलाई त्यहाँ लिपिबद्ध गर्दै राख्दै विश्वमा बोलिने भाषाको एउटा भाषा सङ्ग्रहालयको रूपमा त्यसलाई विकास गर्ने गरी हामी त्यो भाषा सङ्ग्रहालयमा जुनसुकै देशबाट आएका मान्छेहरूले पनि त्यहाँ प्रवेश गर्दा मेरो देशको भाषा म देख्न पाउँछु, बोल्न पाउँछु, हेर्न पाउँछु भन्ने हिसाबको वातावरण सिर्जना गर्ने भाषा सङ्ग्रहालय निर्माण गर्ने। त्यो सँगसँगै त्यहाँ नेपालभरि बोलिने भाषाहरूको पनि लिपिहरू त्यहाँ राख्ने वा किताबहरू राख्ने, त्यसलाई त्यो खालको व्यवस्थापन गर्ने गरी हामीले अवधारणा अगाडि सारेका छौँ। त्यो सँगसँगै हाम्रो मानव सेवा घर भनेर धादिङभरि अभिभावकविहीन हुने बेसहारा मानवहरूलाई संरक्षण गर्ने गरी मानवहरूको निर्माण हामीले सम्पन्न गरिसकेका छौँ। त्यो कार्यक्रम अगाडि बढाउने अभियानमा छौँ र ज्येष्ठ नागरिक भवन निर्माणको लागि यसपालि हामीले केही रकमको व्यवस्थापन गर्दै त्यो भवन निर्माण गरेर असहाय ज्येष्ठ नागरिकहरूलाई राख्ने व्यवस्था वातावरण मिलाउने काम गरेका छौँ। र पहिलो कार्यकालमा हामीले सडकमा रहेका मानवहरू जो मानसिक रूपमा असन्तुलित हुनुहुन्थ्यो त्यो उहाँहरूलाई पनि लगभग 25, 65, 66जना ती साथीहरूलाई हामीले रिह्याब सेन्टर मार्फत त्यो उपचारको व्यवस्थापन सहित उहाँहरूलाई राखेर पुनर्स्थापनको व्यवस्थापन गरेका छौँ। र अरूभन्दा अलिक फरक रूपमा नेपाल सरकारले सहयोग गर्न नसकेको वा निःशुल्क गर्न नसकेको मानसिक रोगको औषधिलाई पनि हामीले निःशुल्क मानसिक रोगको औषधि व्यवस्थापन गर्ने गरी पहिलो कार्यकालका यी निर्णय गरेर हामी अगाडि बढ्यौँ।
धन्यवाद।
धन्यवाद।